FZ र MT को रेस आज फेरि दह्रो गयो साथीहरू।
हेलो हाई सम्पूर्णमा सेवा नमस्ते, म प्रवीण राई हजुरहरूलाई फेरि यस प्रवीण राई युट्युब च्यानलमा स्वागत गर्दै आज फेरि म एउटा न्यू डे न्यू भिडियो एउटा लिएर आउँदैछु। के को हुन्छ नि भिडियो चाहिँ आज राइडको हुनेछ। आज चाहिँ हामी टक्क लगाएर भोजपुरदेखि चाहिँ काठमाडौँ भनिहाल्दैछु कि जहिले काठमाडौँ आइहाल्छ, धरानसम्म जाँदैछौँ। सो आज चाहिँ मेरो फेरि MT को राइड हुँदैछ होइन, किनभने म धेरै पछाडि अब MT कुदाउँदैछु नि त। सो अस्तितिर पनि साथीहरूले प्रवीण सर MT को भिडियो चाहियो, MT खोइ MT खोइ भन्नुहुन्थ्यो। आज फेरि सो MT को भिडियो आउँदैछ, हेर्दै गर्नुला, सबैजनाले माया साथ सपोर्ट दिनु होला भन्दै आजको भिडियो चाहिँ फेरि म यहीँदेखि अगाडि स्टार्ट गर्दै चाहन्छु। हेर्दै गर्नु होला आज मेरो भोजपुरदेखि धरानसम्मको यात्रामा। हेलो हाई सम्पूर्णमा सेवा, तपाईँहरू सबैले अस्तितिर MT को भिडियो चाहियो भन्दै हुनुहुन्थ्यो। ल मैले चाहिँ MT को लिएर आएको छु है भिडियो। हाम्रो भान्जाले हर्न बजाएको लेगार सेगार हालिदिनु भएछ कि अस्ति के अरे काठमाडौँ पनि जानुभएको थियो। सो यो बत्तीहरू हालिदिनु भएछ होइन यी। अनि एउटा न्यू हेलमेट पनि दाइले ल्याइदिनु भएको छ। म चाहिँ अब गाउँतिर थिएँ नि त। सो आज चाहिँ म फेरि भोजपुरदेखि धरानसम्म जान्छु होला। सो र अस्ति मैले चाहिँ यो हेर्नु न, यो काटेर टक्क लागेर होइन, यो भित्रको टक्क काटेँ अनि यसलाई चाहिँ भुट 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 बनाएको छु क्या।
गाइस, हाम्रो प्रवीण सर चाहिँ अब चट्ट लगाएर भोजपुरदेखि धरानसम्मको प्रवीण र मेरो चाहिँ यात्रा हुनेछ।
ल साथीहरू फेरि लाग्यो हामी चाहिँ स्टार्ट now. आज बाबु
FZ V2 र MT को फेरि हाम्रो चाहिँ भेट भएर रेस पर्दै साथीहरू। अब हेरौँ न है के हुन्छ।
मेरो चाहिँ प्लान हो। अनि बिस्तारै जाँदा जाँदा केटोले रेस खेल्ने जस्तै कुरा गरेर मैले बुझिहालेँ। सो देखाइहालेको चाहिँ भिडियोमा होइन साथीहरू। अनि एकछिन रेस्ट पनि पऱ्यो साथीहरू। सो अहिले चाहिँ केटा फेरि कहाँ छोड्यो छोड्यो, अनि एफजेडले चाहिँ कहाँ भ्याउँछ त भन्ने कुरो पनि हो होइन। एफजेडले एमटीलाई भ्याउँछ त नि, त्यो त अलिक असम्भव कुरो पनि हो नि त साथीहरू।
हामी चाहिँ लेगुवादेखि माथि आएर बिसाएको छौँ। के अरे ऊ जराइ टार्छ उनीहरू, अनि एकदम गाह्रो पनि भएको छ। बानी नहुँदाखेरि त खुट्टाहरू पनि यसो दुख्दो रहेछ नि त साथीहरू। खुट्टाहरू दुखेर यहाँ चाकहरू पोलेर है एकदमै भयो। अनि त्यही भएर हामी बिसाउँदै बिसाउँदै जाँदैछौँ साथीहरू। अब धरानसम्म त हो पुगिहाल्ने हो, किन धेरै आत्तिराख्नु, किन छिटो स्पिड कुदाउनु। सो गन्तव्यमा पुग्नुपर्छ बिस्तारो भए पनि भन्दै हामी चाहिँ बिसाउँदै बिसाउँदै जाँदैछौँ साथीहरू। देख्नु सक्नुहुन्छ त त्यो माथिल्लो चाहिँ बियर साथीहरू, बियर खाने भने आउनु खाउँ सँगै बसेर। बियर भन्नुहुन्छ होला फेरि, बियर चाहिँ होइन साथीहरू, यो बाइक चलाउने मान्छेले बियर चाहिँ खानु हुँदैन है, घरैमा पासे परिन्छ, लडिन्छ नि त होइन। यो चाहिँ चिसो हो, के भन्नुहुन्छ नि म देखाइदिइहाल्छु तपाईँहरूलाई। बिग can कि के हो यो चाहिँ खाएको है मैले साथीहरू। फेरि बियर खायो भनेर तपाईँहरूले गाली नगर्नु ल। लेकको गर्मी त्यस्तै हो, लेकको गर्मी त्यस्तै हो, लास्ट गर्मी रहेछ है।
म त खाइदिइहाल्छु नि बियर पनि।
के हो यो, पेट टालिएछ। लेकको त्यो लास्टै गर्मी रहेछ, आम्मामा झनै मऱ्यो गर्मीले। अब फेरि एकछिन बसेर बोला नि हामीहरू। यो लेगुवा भन्ने ठाउँमा यस्तो रन्केको छ नि घाम, आम्मामा के भन्नु र साथीहरू, रन्किनु पनि रन्क्यो। खानासाना खाएर हामी रेडी भएर यहाँ आएछौँ गाडीमा है। हामी जाने
होटल एस लज
यहाँ ग्लोभ्सहरू छ, यो लगाऊ त तिमीलाई। हेलो साथीहरू, हामी चाहिँ धनकुटा आइसक्यो, न्याम न्याम ट्याप्प पारेर कुरो बुझ्नुभयो।
पुरो बुझ्नुभयो,
हामी चाहिँ साथीहरू धनकुटा आएर एकछिन बसिरहेको छौँ है त।
चट्ट लाएर
कुरो बुझ्नुभयो। धनकुटा बजार देखाइहाल्तिर हाल्नुभयो तपाईँहरूलाई। ए यता छ धनकुटा बजार साथीहरू, कुरो बुझ्नुभयो न्याम न्याम ट्याप्प पारेर। ए चट्ट लागेर यता धनकुटा बजार पर्छ भनेपछि यता धनकुटै, यो साइड चाहिँ धनकुटा बजार है। आज घाम पनि दामी लागिरहेछ साथीहरू।
यो क्या
अब हामी फेरि लाग्छौँ, ढिलो भइसकेको छ है, च्याट्टा पारेर हामीहरू आज धरानसम्म पुग्नुपर्छ। हामी चाहिँ आज बिसाउँदै बिसाउँदै जाँदैछौँ। सो किनभने अब किन उ गर्नु, रिस्क गर्नु, रिस्क लिएर कुदाउनु हुँदैन, चट्ट लगाएर बिस्तारै जाने हो, गन्तव्यमा पुग्ने हो साथीहरू है त। भेडेटारको यता भेडेटार नै पर्छ होइन भाइ, भेडेटारको चर्चित ठाउँ, एकदमै बबाल चर्चित एकदम। हामी चाहिँ यहाँ बसेका छौँ है। यहाँ अलिक धेर गाडी पनि तातेर साउन्ड पनि स्या गर्दैछ, त्यही भएर तातेर एकछिन मारिदिएको है त।
अनुहार त धुलो त खतरा निस्किँदैछ हौ।
सो देख्न सक्नुहुन्छ तपाईँले भेडेटारको यो अलिक कस्तो क्यामेरामा समस्या आएछ साथीहरू। भेडेटारको यो चाहिँ सबैभन्दा चर्चित डाँडा यहाँ छ है, देख्न सक्नुहुन्छ है त। ए र म पनि यता छु साथीहरू, भेडेटार चट्ट आइपुग्यो होइन। अनि एकछिन बिसाइरहेको छौँ हामीले चाहिँ, फेरि पनि इन्जोय गर्दै साथीहरू। कपालहरू के कस्तो भएको छ है त, कपालहरू पनि बिग्रिरहेको होला, केही छैन, म चाहिँ अब बिग्रे पनि यस्तै हो। धुलो हेर्नुहोस्, धुलो आमामा ब्यागमा धुलो, इ सेतो सेतो आमामामा यार, केही छैन, ठिक छ। यतातिर जान्छ माथिल्लो तिलकानामा चढ्नु कि होइन? ओ माथिल्लो तिलकानामा चढ्नु कि होइन?
घाम आउँदैछ के मुला, घाममा त के राम्रो हुँदैन।
नचढ्नु, त्यसरी जाउँ है।
ल पछि बस्नुपर्छ, कहिले कहिले आइयो भने।
त्यहीसम्म चाहिँ भयो, चट्ट लगाएर। हेलमेट चाहिँ उस्तो उस्तो रहेछ मेरो, अहिले जानेको चाहिँ कलर चाहिँ फाल्टो रहेछ। के छ स्थितिहरू, न्याम न्याम ट्याप्प पारेर। हेलो साथीहरू, म चाहिँ अब धरान आइसकेँ अनि मेरो कोठामा आइसकेँ साथीहरू। म चाहिँ कल्पना नभनी आएको नि त, अनि नभनी आएको, अनि यहाँ आएर यसो देखा परेको के लास्टै करायो, फोन धेरै गर्नुभएको थियो, अनि नउठाइ नउठाइ म चाहिँ आएको। अनि कहाँ गइस्, कुन चाहिँ होटेलमा बस्दैछस् भन्ने पुरा थर्काउनु भएर होइन। तर म चाहिँ त्यस्तो चाहिँ होइन, हामी चाहिँ जीवनसँग धरान आउनको लागि चाहिँ मैले फोन नउठाएको। साथीहरू आजको भिडियो चाहिँ मैले यहीँ गरेँ है त। के भन्नु छ?
केही भन्नु छैन, मलाई रिस चाहिँ धेरै उठिरहेको थियो, त्यही भएर जीवनलाई पनि कराएँ हल्का, तपाईँलाई चाहिँ कराइनँ, तर कराइनँ नि त जे पनि जीवनलाई त कराएँ,
कराइन अरे त्यो फोन मात्रै उठाउन, म त्यसको खुट्टा सुट्टा भाँचिदिन्छु भन्छ को।
जीवनलाई चाहिँ कराएँ म।
अनि ल साथीहरू चाहिँ मेरो भिडियो कस्तो भयो, राइडको भिडियो थियो होइन, माया गरिदिनु होला सबैले है त।
हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। झुट्याल
हामीहरू भोलि चतरा जान्छौँ, ए केराबारीको के अरे काँसघारी जाने भोलि चाहिँ साथीहरू।
कासगाडी।
भोलिको भिडियो पनि हेर्नु होला है त।